नमस्ते, मेरो नाम अन्जु श्रेष्ठ अनि मेरो कविताको शीर्षक रहेको छ तिमी र म। सुनेको छु, सुनेको छु खोलाको समाधि भेटाउन पनि किनारा कुर्न पर्छ, मन्द आनन्द निद भेटाउन सिराना कुर्न पर्छ। भन्नलाई त बाचा गरेका थियौँ सधैँ सँगै सधैँ सधैँ, तर हेर न आज हामी त्यस्तो बन्यौँ जुन त्यो दिन झैँ रातलाई भेटाउन पनि कहिले अस्ताउन पर्छ, कहिले उदाउन पर्छ। अझ भनौँ, साँच्चै नै तिमी र म एउटा प्रश्नै प्रश्नको दोबाटो बनेका छौँ अनि भेट्दा भेट्दै छुटेको गोरेटो बनेका छौँ। आज हेर्दा साँच्चै नै मिलानको समय आएको हो कि भन्ने भ्रम मेटाउने तिमी र म उही चैत र वैशाख बनेका छौँ अनि गण्डकी र कर्णाली भेटिने दोभान बनेका छौँ। अनि हाम्रो प्रेम पनि त्यस्तै बनिरह्यो भेल जस्तै, कतै बादलले बचाइएको मुस्कान रह्यो अनि कतै हाम्रो समाधिको यात्रा ढुङ्गामुढा झैँ बगिरह्यो, बगिरह्यो। तर अन्त्यमा भेटिनु पर्नेछ, भेट्नुको लागि छुटिनु परेको छ अनि टुक्रिनु परेको छ। जसरी बादलका भुवाहरू टुक्रिएर पानी बन्नुपर्छ, त्यसरी नै कहिले भेट्ने त कहिले छुटिने आडम्बर राख्नुपर्छ। जसरी मन्द आनन्द निद भेटाउन सिराना कुर्न पर्छ, त्यसरी नै दिन झैँ रातलाई भेटाउन कतै उदाउनु पर्छ त कतै अस्ताउनु पर्छ। अन्त्यमा तिमी अनि म एउटा बगरको कतै किनारको फुल अनि कतै टाढिएको कतै भेटिएको प्रेमका दुई पात्र बन्नुपर्छ, प्रेमका दुई पात्र बन्नु।